यस भिडियोभित्र time person of the year 2024, Nepal Premier League NPL, विभिन्न दिवस तथा नारा जस्तै विश्व शौचालय दिवस, राष्ट्रिय कर दिवस, राष्ट्रिय कफी दिवस लगायत अन्य समसामयिक घटनाक्रमको बारेमा सँगालो ल्याएर आइसकेका छौँ। अब प्रश्न नम्बर 1 बाट भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, मङ्सिर 1 गते राष्ट्रिय कर दिवस। हरेक वर्ष मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाउने गरिन्छ। यो वर्षको नारा कर प्रणालीको सार, लगानीको आधार। 2054 मङ्सिर 1 गते भ्याट लागू भएको दिनको सम्झनामा हरेक वर्ष मङ्सिर 1 गतेलाई राष्ट्रिय कर दिवस मनाउने गरिन्छ। 2069 सालबाट मनाउन सुरु गरिएको हो। 2080 को नारा रहेको छ स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन। प्रश्न नम्बर 2 हेरौँ, राष्ट्रिय कफी दिवस 2081। कफी दिवस हरेक वर्ष मङ्सिर 1 गते मनाइन्छ। 2062 मङ्सिर 1बाट मनाउन सुरु गरिएको हो। यो वर्ष 2081 को नारा रहेको छ नेपालको कफी अर्गानिक अराबिका गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता। यस वर्ष 2081 का उत्कृष्ट करदाताहरूको लिस्ट हेरौँ हामी। सबैभन्दा धेरै आयकर तिर्ने नेपाल टेलिकम रहेको छ। एकलौटी फर्मतर्फ सुर्ती ट्रेडर्स रहेको छ। निर्यातमध्ये सबैभन्दा बढी कर तिर्नेमा डाबर नेपाल। सूचना प्रविधितर्फ सबैभन्दा निर्यात बढी गरेकोमा कोडाबतरा ट्रेड प्राइभेट लिमिटेड। कृषि तथा पशुजन्य उद्योगमा पतञ्जलि आयुर्वेद रहेको छ। बैङ्किङ तथा वित्तीय संस्थातर्फ नबिल ब्याङ्क। स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेज। पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटेल। वस्तु व्यापारतर्फ भाटभटेनी सुपर मार्केट। 50 करोडदेखि 1 अर्बसम्मको कारोबारमा बढी कर तिर्ने सिडिएस एन्ड क्लियरिङ। ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी। रेमिटेन्स तथा मनी ट्रान्सफरतर्फ चाहिँ सिटी एक्सप्रेस मनी ट्रान्सफर। व्यक्तिगत आयकर सबैभन्दा बढी तिर्ने करदाता हुन् राजबहादुर थापा। मूल्य अभिवृद्धि कर भ्याटतर्फ धेरै र नियमित हङ्सी सिमेन्ट। 50 करोडसम्म कारोबार भएका मध्ये धेरै कर तिर्ने सोल्टी इन्टरप्राइज। विशेष उद्योगमा रहेको छ बरोड बेभरेज। अब हामी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न मङ्सिर 2 गतेसँग रिलेटेड रहेको छ। मङ्सिर 2 गते नेपाल टेलिकमले मैना रोबोटबाट सेवा सुरु गरेको छ। मङ्सिर 2 2081 नेपाल टेलिकमले काठमाडौँको सुन्दरा शाखाबाट रोबोटबाट सेवा सुरु गरेको हो। उक्त रोबोट बलियो भेन्चर कम्पनीले निर्माण गरेको हो। पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधन भएको छ 2081 साल मङ्सिर 2 गते। विक्रम सम्वत 2048देखि 2051सम्म प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो भने उहाँ चाहिँ पहिलो प्रतिनिधि सभाको पहिलो सभामुख हो। अर्को प्रश्न हेरौँ, जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 मङ्सिर 3 गतेदेखि 5 गतेसम्म, सन् 2024 नोभेम्बर 18देखि नोभेम्बर 20 काठमाडौँमा। बेजिङ 30 एसियाफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? ब्याङ्कक थाइल्यान्डमा सन् 2024 नोभेम्बर 19 र 21मा। अर्को प्रश्नतर्फ लागौँ, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 5 गतेदेखि 7 गतेसम्म। अर्को प्रश्नतर्फ लागौँ, विश्वप्रति जैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? नोभेम्बर 18देखि 24सम्म। सन् 2024को नारा प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ, आजैबाट रोकथाममा जुटौँ। त्यस्तै प्रश्न नम्बर अर्को हेरौँ, प्रतिष्ठित ग्लोबल एम्बेसडरद्वारा अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को रहेका छन्? तपस अधिकारी। पाकिस्तानका लागि नेपाली राजदूत अधिकारीले सो अवार्डबाट चाहिँ सम्मानित भएका छन्। अर्को प्रश्न हेरौँ, ग्लोबल एमआर मिडिया अवार्ड 2024 विजेता व्यक्ति को हुन्? पत्रकार धनबहादुर खड्का। अर्को प्रश्न हेरौँ, एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो। इजरायल र लेबनान बीच युद्धविरामको घोषणा कहिले भएको हो? सन् 2024 नोभेम्बर 26 गते। यसको बारेमा डिटेल हामीले अर्को प्रश्नमा राखेका छौँ। फिफा the best award 2024 वितरण गरिएको छ। फिफा the best award जित्ने पुरुषतर्फ खेलाडी हुन् भिनिसियस जुनियर र महिलातर्फ आइताना बोनमती हुन्। विश्व फुटबल महासङ्घ फिफाले प्रदान गर्ने गर्छ। ब्राजिल तथा स्पेनिस क्लब रियल म्याड्रिडका भिनिसलाई पुरुषतर्फ भने महिलातर्फ बार्सिलोनाकी बोनमतीलाई। रियल म्याड्रिडका Carlo Ancelotti FIFA the best पुरुष प्रशिक्षक भए। महिलातर्फ अमेरिकी महिला फुटबल टोलीकी प्रशिक्षक एम्मा हेजबैन बने। बेस्ट गोलकिपर अवार्ड पुरुषमा इङ्ग्लिस क्लब एस्टन भिल्लाका अर्जेन्टिनी गोलकिपर एमिलियानो मार्टिनेज, महिलामा भने अमेरिकी एलिसा नेहर भएकी हुन्। उत्कृष्ट गोल गर्नेलाई प्रदान गरिने पुस्कास अवार्ड महिलातर्फ अमेरिकी क्लब ओर्लान्डोको प्राइडकी ब्राजिलियन खेलाडी मार्टा र पुरुषतर्फ म्यान्चेस्टर युनाइटेडका अर्जेन्टिनी खेलाडी अलेक्जेन्ड्रो गोरान्चोले जितेका हुन्। अर्को प्रश्न हेरौँ। भर्खरै दक्षिण प्रशान्त महासागरमा अवस्थित भानुआटु टापुमा 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। डिसेम्बर 17मा भने नेपाली समयअनुसार बिहान 7:32 भूकम्प गएको हो भने लोकल टाइम अनुसार 12:47 PM चाहिँ भूकम्प गएको थियो। पुस 1 गते डिसेम्बर 16 का दिन विश्वविख्यात तबला वादक उस्ताद जाकिर हुसेनको निधन भएको छ। डिसेम्बर 16मा अमेरिकाको सान फ्रान्सिस्को अस्पतालमा 73 वर्षीय उमेरमा चाहिँ हुसेनको निधन भएको थियो। अर्को प्रश्नतर्फ लागौँ। इजरायल र लेबनानबीच युद्धविरामको घोषणा भएको छ। सन् 2024 नोभेम्बर 26मा युद्धविरामको घोषणा भएको हो भने इजरायल र लेबनानबीच भएको युद्धविराम सम्झौता नोभेम्बर 27देखि लागू हुने भएको छ। सम्झौतामा मुख्य रूपमा संयुक्त राष्ट्रसङ्घको 1701 नम्बर प्रस्तावको कार्यान्वयनमा आधारित रहेको छ। गत अक्टोबर 7मा इजरायलमा हमासले आक्रमण गरेपछि गाजामाथिको इजरायली आक्रमण विरुद्ध हिजबुल्लाले सुरु गरेको थियो। अर्को प्रश्न हेरौँ। धरहरा परिसरमा एनपिएलको ट्रफी अनावरण कहिले गरिएको हो? विक्रम सम्वत 2081 मंसिर 10 गते। ट्रफीको माथिल्लो भागमा जडित सगरमाथा आधार शिविरबाट ल्याइएको चाहिँ ढुङ्गा रहेको छ भने नेपालको प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धनको सन्देश दिनमा चाहिँ ट्रफीमा कालापत्थरको ढुङ्गा राखिएको छ। उक्त ढुङ्गा ल्याएको थियो निमा शेर्पा र मिङमा शेर्पाद्वारा। पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 800 मेगावाट। 2081 मंसिर 19मा सिंहदरबारमा बसेको लगानी बोर्डको बैठकले पश्चिम सेतीको उत्पादन क्षमता 750 मेगावाटबाट बढाई 800 मेगावाट कायम गर्ने निर्णय गरेको छ। अर्को प्रश्नतर्फ लागौँ। मंसिर 5 गते 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादन सुरु कहिले गरिएको हो? विक्रम सम्वत 2081 मंसिर 5 गते। रसुवाको गोसाइकुण्ड गाउँपालिकामा निर्मित सो आयोजनाका 37 मेगावाटका 3वटा युनिटमध्ये एउटा युनिटबाट परीक्षणका रूपमा विद्युत उत्पादन सुरु गरिएको हो। नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको? विक्रम सम्वत 2077 पुस 2 मा हो भने ऊर्जा मन्त्रालयद्वारा सार्वजनिक सो नीतिमा 7वटा उद्देश्य रहेको नीतिमा 11 रणनीति र 115 कार्यनीति रहेको थियो। अर्को प्रश्नतर्फ लागौँ। मङ्सिर 6 गते एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभा कहाँ सम्पन्न भयो? कम्बोडियामा भएको छ। मङ्सिर 2081 6 गतेदेखि 9 गतेसम्म, 24 नोभेम्बर 21देखि 24सम्म। मध्य प्रदेशकै पहिलो बालविवाह मुक्त नगरपालिका कुन हो? सुरुगङ्गा। मङ्सिर 8 गते रहेको छ। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11औं बैठक कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 मङ्सिर 8देखि 11 गतेमा कम्बोडियामा उक्त कार्यक्रममा सहभागी हुन 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सभामुख देवराज घिमिरे मङ्सिर 7मा त्यसतर्फ प्रस्थान गरेका। मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता रहेको छ 135 मेगावाट। अर्धजलाशययुक्त यो जलविद्युत आयोजना निर्माणका लागि वित्तीय व्यवस्थापन भएसँगै निर्माण प्रारम्भ भएको हो। आयोजनाको निर्माण चीनले Sino Hydro Bureau 7 company limited र निर्माण सुपरिवेक्षण नर्थ वेस्ट इन्जिनियरिङ कम्पनीले गर्ने भएको छ। कम्पनीको सो पुँजीमा 20% बुटवल पावर कम्पनीको र 80% चिनिया लगानीको हिस्सा रहेको छ। अर्को प्रश्नतर्फ लागौँ। मिस युनिभर्स 2024 बनेकी छिन् भिक्टोरिया जैर, डेनमार्की हुन् उनी चाहिँ। मिस युनिभर्स नेपाल 2024 सम्पदा घिमिरे। र अन्य विषयमा चाहिँ अन्य मिसहरूको बारेमा चाहिँ हामीले अघिल्लो महिनाको तपाईँले हेर्नुभएको छैन भने कार्तिक महिनाको भिडियोमा हेर्न सक्नुहुनेछ, जहाँ चाहिँ हामीले डिटेलमा बताइसकेका छौँ। तपाईँहरू यहाँ पनि हेर्न सक्नुहुन्छ। अब अर्को प्रश्नतर्फ लागौँ। विश्व शौचालय दिवस। विश्व शौचालय दिवस हरेक वर्ष नोभेम्बर 19 का दिन मनाइन्छ। नोभेम्बर 19 2024 को नारा रहेको छ toilets a place for peace. नेपालमा 2076 असोज 13 गते खुला दिशामुक्त घोषणा भएको हो। 2076 असोज 13 गते। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 4.5% अझै खुला गरिरहेको पाइएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म दिगो विकास लक्ष्यको छैटौँ लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विषय समावेश गरेको छ। विश्व बाल दिवस अर्थात् वर्ल्ड चिल्ड्रेन डे, विश्व बालबालिका दिवस पनि भन्ने गरिन्छ। हरेक वर्ष मनाइन्छ नोभेम्बर 20 का दिन। 2024 को नारा रहेको थियो लिसन टु the future. नेपालमा भने 2081 को नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। नेपालमा भने यो दिवस हरेक वर्ष भदौ 29 गते मनाउने गरिन्छ। वर्ल्ड चिल्ड्रेन डे 2023 को नारा रहेको थियो for every child every right. अर्को प्रश्नतर्फ लागौँ। नोभेम्बर 21 अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरेको छ? सन् 2024 नोभेम्बर 21मा उनलाई युद्ध र मानवता विरुद्धको अपराधको आरोपमा पक्राउ पुर्जी जारी गरेको थियो। आइसिसीले नेतन्याहु पूर्व रक्षा मन्त्री योव गल्यान्ट र हमास समूहका नेता मोहम्मद डेफ विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको थियो। अब यो पक्राउ पुर्जी लागू गर्ने वा नगर्ने निर्णय गर्ने आइसिसीका 114 सदस्य राष्ट्रमा निर्भर हुनेछ भने आइसिसीले नेतन्याहु र गालान्टाले गाजाका नागरिकलाई खाना, पानी, औषधि, चिकित्सा आपूर्ति, इन्धन र बिजुलीबाट वञ्चित गरेको जनाएको छ, जसका लागि चाहिँ पक्राउ पुर्जी जारी गरिएको थियो। दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 प्रदान गरिएको छ गीतकार कालीप्रसाद रिजाललाई। अर्को प्रश्नतर्फ लागौँ। लैङ्गिक हिंसा विरुद्ध स्वर दिने अभियान कहिले मनाउने गरिन्छ? नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म 2024 को नारा रहेको छ towards 30 years of the Beijing Declaration and Platform for Action United to End Violence Against Women. यो चाहिँ वुमन हो, वुमन होइन, वुमेन हो। राष्ट्रिय नारा रहेको छ हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता। नेपाल सरकारले हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय अभियान सञ्चालन गर्ने गर्छ। नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने गरिएको छ भने साथै यस अवधिभर सरकारवाला निकायको समन्वयमा थप कार्यक्रम गरिँदै आएको छ। सन् 1980 देखि विभिन्न मुलुकले चाहिँ यो दिवसलाई चाहिँ मनाउन थालेको हो भने सन् 1979मा संयुक्त राष्ट्रसङ्घले यसको अनुमोदन गरे पश्चात महिलामाथि हुने हिंसा विरुद्धको विविध अभियान चाहिँ सुरु गरेको थियो। मङ्सिर 6 गतेको हेरौँ हामी। फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? 81 मङ्सिर 6 देखि 9 गते ललितपुरमा भएको थियो। उत्कृष्ट चलचित्र घोषणा भएको थियो 6A Akashganga. जुरी अवार्ड प्राप्त गरेको थियो जसमा देवी र चन्द्रिकला अन ओ टु रियलेन्सले। उत्कृष्ट स्टुडेन्ट चलचित्र हेलो गाइज, उत्कृष्ट डेब्यू चलचित्र She's in the Air, best film in the climate climax of flaming forest. अर्को प्रश्नतर्फ लागौँ। विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2024मा नेपालको स्थान कतिौँ रहेको छ? 74औँ स्थानमा रहेको छ नेपाल। अर्को प्रश्न हेरौँ। सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउन सफल पर्वतारोही को हुन्? मिङमा ग्याल्लेन शेर्पा, बेदिङ दोलखा भने। अर्को प्रश्न हेरौँ। मेक्सिकोमा सम्पन्न वाइल्ड लाइफ कन्जर्भेसन चलचित्र महोत्सवमा अनरेबल मेन्सन अवार्ड जित्न सफल वृत्तचित्र कुन हो? स्नो लियोपार्ड सन् 2024 अक्टोबर 24 देखि 27मा चाहिँ सम्पन्न भएको। अर्को प्रश्न हेरौँ। सामाजिक सञ्जालतर्फ सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सरको सूचीको पहिलो नम्बरमा पर्न सफल व्यक्तित्व को हुन्? जिम्मी डोनाल्डसन। अर्को प्रश्न हेरौँ। कवि डाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरिएको छ? प्राध्यापक डाक्टर कृष्ण गौतम। उनलाई चाहिँ उपन्यासका लागि उनलाई चाहिँ पद्मश्री साहित्य पुरस्कार 2080 पनि प्रदान गरिएको थियो। उनको कृति रहेको छ अद्वैत उपन्यास हो। अर्को प्रश्न हेरौँ। मङ्सिर 9 गते 10औं राष्ट्रिय उद्योग दिवस हरेक वर्ष मङ्सिर 9 गते मनाउने गरिन्छ। यो वर्षको नारा रहेको छ उद्यमशील संस्कृति राष्ट्रको समृद्धि। 2080 को नारा हेरौँ राष्ट्रिय उद्योग दिवसको, स्वदेशी उत्पादन अभियान उद्यमीको सम्मान रहेको छ। मङ्सिर 11 गतेको हेरौँ। 7औं राष्ट्रिय सुरक्षा दिवस हरेक वर्ष मङ्सिर 11 गते मनाइन्छ। यो चाहिँ 7औं हो। मङ्सिर 11 गते 2081 को नारा रहेको छ समृद्ध नेपाल सुखी नेपालीको आधार, सबै क्षेत्रका श्रमिकलाई सामाजिक सुधारको अधिकार। विक्रम सम्वत 2075 मङ्सिर 11 गते सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो। मङ्सिर 12 गते हेरौँ। 66औं साक्षर जिल्ला घोषणा भएको छ जुम्ला 2081 मङ्सिर 12 गते। अर्को प्रश्नतर्फ लागौँ। सरकारद्वारा प्रदान गरिने वर्ष 2080 को राष्ट्रिय पुरस्कार 2081मा प्रदान गरिएको यो चाहिँ अन्तर्गतको उत्कृष्ट चलचित्र पुरस्कार जित्न सफल चलचित्र बुलाकी रहेको छ। उत्कृष्ट चलचित्र बुलाकी, उत्कृष्ट अभिनेता विपिन कार्की चलचित्र प्रसाद 2बाट, उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का चलचित्र दिमाग खराब, उत्कृष्ट निर्देशक निश्चल बस्नेत चलचित्र दिमाग खराबबाटै, उत्कृष्ट सम्पादन मित्र डी गुरुङ चलचित्र महाजात्रा, उत्कृष्ट आदिवासी जनजाति मातृभाषी फिल्म लोजिमा लिम्बू भाषाको हो, उत्कृष्ट कथा पटकथा तथा संवाद लेखन राजबहादुर साने चलचित्र बुलाकी। अनि अर्को प्रश्नतर्फ लागौँ। मङ्सिर 15 गते नेपाल प्रिमियर लिगको बारेमा हेरौँ, एनपिएलको बारेमा, जसमा 8वटा टिम सहभागी थिए। 2081 मङ्सिर 15 देखि पुस 6 गतेसम्म, नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म सञ्चालन भएको, त्रिभुवन क्रिकेट मैदानमा सम्पन्न भएको। सहभागी टिमहरू रहेका थिए 8, तपाईँ हेर्न सक्नुहुन्छ। 8वटा फ्रेन्चाइज टिममा चाहिँ 40 जना जम्मा विदेशी खेलाडी रहेका थिए। अन्तर्राष्ट्रिय स्टार स्पोर्ट्स च्यानलबाट प्रत्यक्ष प्रसारण गरिएको। उद्घाटन खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच भएको थियो। एनपिएलमा 3 स्वदेशी र 5 विदेशी प्रशिक्षक थिए। नारा रहेको थियो एनपिएल फेस्टिभल अफ हिमालयज, जसको आदर्श वाक्य रहेको थियो हाम्रो जित भने मुकुट रहेको थियो चितुवा चिता। एनपिएलका अर्धशतक पुरा गर्ने पहिलो नेपाली खेलाडी रहेका थिए अनिल कुमार शाह। सुदूरपश्चिम रोयल्स एनपिएलको पहिलो संस्करणको उपविजेता बनेको छ। एनपिएलमा कुन खेलाडीले कुन अवार्ड जिते त? एनपिएलको सर्वोत्कृष्ट खेलाडी जिमी निसम जनकपुर बोल्ट्सबाट, Siddhartha Bank player of the tournament Chef जेफले चाहिँ सुदूरपश्चिम रोयल्स भने तपाईँहरू अन्य चाहिँ तपाईँ क्रमशः आफै हेर्न सक्नुहुनेछ। 2081 मङ्सिर 16 गते हेरौँ। विश्व एड्स दिवस कहिले मनाइन्छ? डिसेम्बर 21मा। अन्तर्राष्ट्रिय नारा रहेको छ 2024को take the right path, my health my right. कार्तिक महिनाको, भदौ महिनाको, साउन महिनाको भिडियो हेर्नु भएको छैन भने तपाईँहरू अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुनेछ। अनि पिडिएफ चाहिन्छ भने तपाईँहरू हामीले भनेअनुसार त्यहाँ डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। 2023 को नारा रहेको थियो लेट कम्युनिट्स लिड। सन् 2030 सम्म जनस्वास्थ्य खतराको रूपमा एड्सलाई अन्त्य गर्ने लक्ष्य लिएको छ भने सन् 1981मा पहिलोपटक एचआइभी सङ्क्रमित फेला परेका थिए। सबैभन्दा बढी एड्स सङ्क्रमित महादेश अफ्रिका रहेको छ, जहाँको कुल जनसङ्ख्याको करिब 30% जनसङ्ख्या एड्सबाट प्रभावित रहेका छन्। अर्को प्रश्नतर्फ लागौँ। डिसेम्बर 2 मंसिर 17 गतेतिर आजको दिनको पृष्ठभूमि हेरौँ। प्रत्येक वर्ष डिसेम्बर 2 लाई संयुक्त राष्ट्रसङ्घ र यसका सदस्य राष्ट्रहरू लगायत विश्वभर दासप्रथा उन्मूलन दिवसको रूपमा मनाउने गर्छन्। सन् 1949देखि यो दिवस मनाउँदै आएको छ। नेपालमा दासप्रथा अन्त्यको इतिहास हेरौँ। नेपालमा श्री 3 चन्द्र शमशेर जङ्गबहादुर राणाले करिब 94 वर्षअघि विक्रम सम्वत 1983मा दासप्रथा उन्मूलन भएको घोषणा गरेका थिए। अर्को प्रश्न हेरौँ। वर्ल्ड बुक अफ रेकर्डबाट सम्मानित सांसद को हुन्?
भगवती चौधरी डिसेम्बर 2, 2024 अर्थात् मङ्सिर 17 गते। बेलायतको वर्ल्ड बुक अफ रेकर्डले पूर्व मन्त्री समेत रहनुभएकी सांसद चौधरीलाई बेलायतको हाउस अफ कमन्स बेलायती संसद वेस्ट मिनिस्टरमा विशेष कार्यक्रमको आयोजना गरी सम्मान गरेको थियो। अर्को प्रश्नतर्फ लागौँ। मङ्सिर 17 गतेको केपी ओलीको चीन भ्रमण मङ्सिर 17 गतेदेखि 2081 8 महिना 17 गते अर्थात् डिसेम्बर 2 गते। उनी बिहिबार 20 गते स्वदेश फर्केका, 18 17 गते चाहिँ गएका थिए भने 20 गते बिहिबार स्वदेश फर्केका थिए। प्रधानमन्त्री ओली 4 दिवसीय भ्रमणका लागि चीन जानुभएको, मतलब 4 दिन चाहिँ भ्रमण रहेको थियो 17 गतेदेखि 20 गतेसम्म, जसमा बीआरआई कर्पोरेसन फ्रेमवर्कमा हस्ताक्षर भएको थियो डिसेम्बर 4 का दिन। मङ्सिर 19 गतेका दिन उक्त बीआरआई कर्पोरेसनमा चाहिँ हस्ताक्षर भएको थियो। अर्को प्रश्न हेरौँ। ब्राजिलका 112 वर्षका विश्वकै सबैभन्दा वृद्ध व्यक्ति को बनेकी छन्? जाओ मारिहन्नो नेटो रहेको छ। अर्को प्रश्न हेरौँ। दक्षिण कोरियाली राष्ट्रपति युन सुक येओलले मार्शल लको घोषणा कहिले गरेका थिए? डिसेम्बर 3 का दिन 2024मा। मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत सांसदद्वारा उनको आदेश विरुद्ध मतदान भए पश्चात उनको यो कदम असफल भएको थियो। अन्ततः राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरेका थिए। राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश भएको थियो, जसमा सत्तारूढ दलका सांसदको बहिष्कार पश्चात डिसेम्बर 7मा राष्ट्रपति माथिको महाअभियोग प्रस्ताव विफल भएको थियो। अर्को प्रश्नतर्फ लागौँ। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 2024 को नारा हेरौँ। डिसेम्बर 3 गते अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइन्छ। 33औँ राष्ट्रिय अन्तर्राष्ट्रिय अपाङ्ग दिवस र 2024 को नारा amplifying the leadership of person with disabilities for the inclusive and sustainable future. यसको अर्थ समावेशी र दिगो भविष्यको लागि अपाङ्गता भएका व्यक्तिहरूका लागि नेतृत्वलाई बुझाउँ। हाका नृत्य कुन देशमा प्रचलन रहेको छ? न्युजिल्यान्डमा। नेपालमा हाल कति प्रजातिका पन्छी पाइन्छन्? 897। बीबीसी 100औं प्रतिभाशाली महिलाको सूचीमा 2024मा पर्ने नेपाली रहेकी छिन् सिलसिला आचार्य। अर्को प्रश्न त हेरौँ। राडेफ नाडाल कुन खेलसँग सम्बन्धित खेलाडी हो? टेनिस खेलसँग भने उनले चाहिँ भर्खर नै सन्यासको घोषणा गरेकाले चाहिँ यसलाई समसामयिकमा समेटिएको भने उनी चाहिँ टेनिसका खेलाडी हुन्। अर्को प्रश्न हेरौँ हामी। सातौँ मिस्टर एन्ड मिस लिटिल कोशीको उपाधि जित्ने प्रतिभा रहेका छन्। मिस्टरतर्फ ओसेन्जङ थापा र मिसतर्फ उपासना रामदान। 25 फिट अग्लो ढुङ्गाको मूर्ति बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? हेटौँडा स्थित गुम्बा डाँडामा। अब मङ्सिर 25 गते डिसेम्बर 21 गतेको हेरौँ। दयाराम परियार स्मृति मानव अधिकार पुरस्कार कृष्ण प्रसाद भण्डारीलाई प्रदान गरेको छ। 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा उप प्रधानमन्त्री विष्णु पौडेलले वरिष्ठ अधिवक्ता भण्डारीलाई उक्त पुरस्कार प्रदान गरेको छ। Time person of the year 2024। तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्। हामी अर्को भिडियो पनि यसरी नै पोस्ट गर्नेछौँ हरेक महिनाको। Donald Trump time person of the year 2024 घोषणा भएका छन्। विश्व प्रतिष्ठित म्याग्निस टाइमले अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दोस्रो पटक time person of the year चुनेको थियो। यसअघि उनी 2016मा time person of the year बनेका थिए। अघिल्लो वर्षको हेर्न सक्नुहुन्छ तपाईँहरू। अघिल्लो वर्षको चाहिँ गायिका टेलर स्विफ्टले चाहिँ जितेकी थिइन्। पहिचान पुरस्कार 2081 राजु साङताङको कविता सङ्ग्रह उपेङ दोर्जेलाई प्रदान गरिएको छ। काबा मेन्स भलिबल क्लब च्याम्पियनसिपको उपाधि घरेलु टोली नेपालको tip top health Nepal sports क्लबलाई हराउँदै भारतको क्यालिक्टन हिरोजले जितेको छ। बेजिङ 30 एसिया पेसिफिक, यो चाहिँ हामीले अघि नै हेरे जस्तो लाग्यो, 2024 नोभेम्बर 19देखि 21सम्म भएको थियो। विश्वप्रति जैविक प्रतिरोध सचेतना सप्ताह मनाउने गरिन्छ नोभेम्बर 18देखि 24सम्म। 2024को नारा रहेको थियो प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ र आजैबाट रोकथाममा जुटौँ। अर्को प्रश्नतर्फ लागौँ। मङ्सिर 28 गतेको नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ? विक्रम सम्वत 2081 मङ्सिर 28 र 29 गते काठमाडौँ। अबको केही दिनमा हामी नाराहरूको चाहिँ अलग्गै, खेलकुद सम्बन्धी अलग्गै र पुरस्कार सम्बन्धी अलग अलग नै भिडियो अपलोड गर्नेछौँ। तपाईँहरू चाहिँ सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालको कुन ग्रेड प्राप्त गरेको छ? BB- BB- भनेर चाहिँ जनाइन्छ। त्यस्तै हामी अब अर्को प्रश्न हेरौँ। दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? गीतकार कालीप्रसाद। साथीहरू, च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईँलाई पिडिएफ चाहिन्छ भने हामी पिडिएफ पनि उपलब्ध गराउनेछौँ। त्यसको लागि तपाईँले चाहिँ हामीले डिस्क्रिप्सनमा राखेको लिङ्कहरू ओपन गरेर त्यहाँ गएर ग्रुपमा जोडिन सक्नुहुनेछ। अब हामी पुस महिनाको भिडियो पुस अन्तिमतिर अपलोड गर्नेछौँ र अघिल्लो महिनाको हेर्नुभएको छैन भने।